तपाईँ पढ्न आउनु भएको हो कि सर्न आउनु भएको हो? यदि पढ्न आउनु भएको हो भने तपाईँले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
अस्ति अस्तिका दिनहरूमा भन्दा हिजोबाट भाउजूले मलाई फरक नजरले हेर्नुभएको छ। त्यसैले सोधेको तपाईँसित, भाउजूसित तपाईँको केही कुरा भएको थियो कि भनेर।
हिजोबाट तँ आफै फरक भएकी छस्, त्यही भएर राधाले पनि तँलाई फरक तरिकाले हेरी होला नि त।
त्यही त, झन् अब बहिनी कलेज जान थालेपछि खुसी होलिन् भनेको, किन यस्तो बहिनी?
रिमा, के भयो फेरि तँलाई?
त्यही त, किन यस्तो गर्छौ बहिनी तिमीले?
मैले त यसको मनको कुरा बुझिसकेँ शिशिर, पक्कै पनि यसको कसैसँग बाहिर चक्कर चलेको छ।
हो र बहिनी?
मलाई त तपाईँहरूको कुरा सुन्दा पनि दिक्क लागेर आउन थाल्यो।
शिशिर, के भएको होला त तेरो बहिनीलाई?
खै के भएको के भएको, मैले त केही बुझ्न सक्दिनँ।
मेरो विचारमा बिहान आउने केटासँग यसको केही न केही पक्कै भएको छ।
त्यो केटासँग केही त्यस्तो छ भने खुलस्त भने हुन्थ्यो, तर के गर्ने भन्दिनन्।
बरु भोलि एकपल्ट त्यो केटासँग भेटेर तैँले राम्रोसित कुरा गर्न बाबु।
मैले के भनेर भेट्ने के?
जे भनेर भए पनि एकपटक बहिनीको लागि भए पनि भेट्नै पर्यो नि।
ए मैले सक्दिनँ।
त्यस्तो भनेर हुँदैन शिशिर, बहिनी के कारणले यस्तो भएकी हो भनेर हामीले भित्रैबाट बुझ्नु परेन। हेर त, होइन भने त यस्तै कारणले डिप्रेसनमा गएर मान्छे मर्नु पनि बेर लाउँदैनन्।
ल ल मैले विचार गरौँला, हिँड्नुहोस् जाम।
ल ल आइज, फेरि तेरी बहिनी कहाँ हिँडेकी हो?
जहाँ गए पनि एकछिनमा आइहाल्छिन् नि, हिँड्नुहोस् घरतिर जाम।
दर्शकवृन्द, रिमाले आज एकदमै ठुलो पीडा भोगिरहेकी छिन्। हो दर्शकवृन्द, रिमा त्यसरी भक्कानिएर रुँदै गर्दाखेरि उक्त समयमा रिमाको आमा र शिशिरले सोध्दै गर्दा रिमाले केही पनि भनेकी छैनन्। दर्शकवृन्द, कतै रिमाले उक्त अवस्थालाई सम्हाल्न नसकेर आफ्नो जीवनको अन्त्य गर्ने निर्णय बनाउने त होइनन्। हो दर्शकवृन्द, उता बसन्तेको इमान्दारिता अनि उसले पूजालाई कस्तो व्यवहार गर्छ भनेर बसन्तेको साउसाउनीले बसन्तेको परीक्षा लिइरहेका छन्। दर्शकवृन्द, के बसन्तेले साउसाउनीले लिएको उक्त परीक्षामा सफल हुन सक्लान् त? अब के बुहारी सिरियलमा के होला त भन्ने सबै जानकारीको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरू सहरिया बुहारी सिरियलमा अब के भएको हेर्न चाहनुहुन्छ अनि तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम कमेन्ट पक्कै गर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाईँ हाम्रो मन एकदमै दुखिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखिरहेको होला कि आज रिमाले ती सबै कुराहरू कुनै पनि हालतमा आफ्नो दाईहरूलाई भन्नु पर्थ्यो भन्ने लाग्दै तपाईँ हाम्रो मन रिमाले त्यस्तो दुःख अनि पीडा भोगिरहँदाखेरि दुखिरहेको होला। हो दर्शकवृन्द, तिनै कुराको बारेमा म सबै जानकारी दिनेछु। दर्शकवृन्द, बिचरी रिमाको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आएसँगै जतिखेर पनि रिमाले उक्त धनेले आफूलाई गरेको त्यस्तो दुर्व्यवहार सम्झिरहेकी छिन्। हो दर्शकवृन्द, अनि धनेबाट आफूलाई बचाउनको लागि आफू कुनै पनि हालतमा कलेज नजाने कुरा व्यक्त गर्दै आमासँग केही कुरा व्यक्त गरेर घाँस काट्नको लागि गएकी छिन्। हो दर्शकवृन्द, बिचरी रिमा उता घाँस काट्न जाँदै गर्दाखेरि आखिर आफ्नो सबै चाहना अनि सपनालाई केवल उक्त धनेकै कारणले गर्दाखेरि मार्नु परेको अनि आफ्नो इज्जतको लागि भए पनि आफू स्कुल अर्थात् कलेज जान छोड्ने कुरा पनि रिमाले व्यक्त गरिरहेकी छिन्।
दर्शकवृन्द, यता भने उक्त धने भन्ने केटो रिमाकै घरमा आएको छ। हो दर्शकवृन्द, अनि रिमाको आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, उक्त केटोले त उता रिमाको भाउजू राधासँग पनि विभिन्न कुराहरू व्यक्त गर्दै रिमालाई उक्त घाँस काट्न गएको ठाउँमा भेट्न गएको छ। हो दर्शकवृन्द, अनि त्यसरी रिमाले त्यहाँ उक्त धनेलाई देख्दै गर्दाखेरि विभिन्न कुराले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, तर फटा धने कहाँ मान्थ्यो र? हो दर्शकवृन्द, अनि रिमाको अगाडि उक्त धने लम्किन खोज्दै गर्दाखेरि रिमाले एकदमै ठुलो चेतावनी दिँदै हतियारलाई अगाडि सारेकी छिन्। दर्शकवृन्द, अनि धने त्यहाँबाट भागेको छ। दर्शकवृन्द, अनि उता बसन्तेको साउसाउनी बसन्ते र पूजालाई छोडेर बजारतिर गएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो साउसाउनीलाई घर जाने मन लागेको कुरा व्यक्त गर्दै गर्दाखेरि अहिले त्यस्तो समय नमिल्ने कुरा पनि साउसाउनीले बताइरहेका छन्। दर्शकवृन्द, अनि पूजालाई खाजा बनाएर खुवाउनु, घरको राम्रो स्याहार गर्नु भन्ने कुरा व्यक्त गर्दै बसन्तेको साउसाउनी जब बजार जान्छन्, गइसके पछाडि पूजा विभिन्न कुराहरू बसन्तेसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई कुनै पनि हालतमा कामको लागि त्यत्रो आफ्नो ज्यान नफ्याँक्नको लागि अनुरोध गर्दै आफ्नो ज्यानलाई बचाएर काम गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि पूजा र बसन्ते बिचमा केही कुराकानी भएको छ। हो दर्शकवृन्द, वास्तवमा पूजा बसन्तेसँग एकदमै नजिकिएको जस्तो देख्न थालिएको छ। हो दर्शकवृन्द, अनि उता बसन्तेको साउसाउनीले बसन्तेले गर्ने व्यवहार अनि उसले पूजालाई कस्तो व्यवहार गर्दो रहेछ, घर कसरी सम्हाल्ने रहेछ, ती सबै कुराहरूको जाँचको लागि बसन्तेलाई छोडेर आएको कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेको साउनीले त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा यदि बसन्ते त्यस्तो बदमास निस्केन अनि ऊ एकदमै इमान्दार निस्क्यो भने बसन्तेको जिन्दगीमा नयाँ संसार ल्याइदिने अर्थात् बसन्तेलाई एउटा सानोतिनो घर बनाइदिने कुरा पनि बसन्तेको साउसाउनीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको साउसाउनी एकदमै राम्रो देखिएको छ। दर्शकवृन्द, अनि उता आफ्नो जेठा छोरासँग आमैले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा अब बसन्ते र उसको श्रीमती अर्थात् अब बसन्तेलाई बुहारी लिनको लागि पठाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कविराजले उक्त कुरा सुनिसके पछाडि शिशिरले उता कविराजलाई शिशिरले इन्द्रलाई भेटाएको रहेछ, के भनेछ त भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजको आमाले पनि बसन्ते र उक्त रिताको कुराकानी निरन्तर भइरहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू इन्द्रको मुखारबिन्दुबाट थाहा पाएको कुरा व्यक्त गर्दै गर्दाखेरि आफ्नो आमाको मुखारबिन्दुबाट उक्त कुरा सुनिसके पछाडि कविराज पनि एकदमै ढुक्क भएका छन्। त्यसो हो भने कति पनि चिन्ता लिनु पर्दैन भन्ने कुरा पनि कविराजले आफ्नी आमासँग व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उता इन्द्रे बसन्तेले काम गर्ने उक्त घरमा गएको छ। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै आफूले शिशिरलाई भेटाएको अनि सबै वास्तविक कुराहरू सुनाएको कुरा व्यक्त गर्दै गर्दाखेरि अब शिशिरले सबै कुरा भड्काउने भयो बिचरी। अब बुहारी र छोराको डिभोर्स भइसकेको उक्त कुरा सुन्दै गर्दाखेरि आमाले कसरी सम्हाल्न सक्लिन् भन्ने विभिन्न कुराहरू मनमा खेलाउँदै गर्दाखेरि इन्द्रले पनि आफूले शिशिरलाई उक्त कुरा कतै पनि नभन्नको लागि अनुरोध गरेको कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि हिजोको दिनमा मधुले दिएको 40,000 पैसा केवल इन्द्रले नै बसन्तेलाई सहयोग गर्नको लागि मधुलाई दिनु भनेर दिन लगाएको कुरा पनि व्यक्त गरेको छ।
हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, वास्तवमा मधु भन्ने केटी एकदमै फरक अनि खत्तम रहेको कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, बसन्तले पनि ती सबै कुराहरू सुन्दै गर्दाखेरि आफूले कहिले पनि आफ्नो श्रीमती रितासँग खुसी हुन नसकेको र हिजोको दिनमा आफूलाई त्यस्तो समयमा ल्याउने मधुलाई कहिले पनि आफूले नराम्रो नभन्ने कुरा पनि बसन्तले इन्द्रेसँग व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, उता शिशिरले आफ्नो आमासँग विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी बहिनी र उक्त केटा सँगै हिँडेको उक्त कुरालाई लिएर राधा भाउजूले विभिन्न शङ्काहरू गर्नुभएको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि शिशिरको आमाले अहिले रिमाको उमेर भएको कारणले गर्दाखेरि रिमालाई सबै कुरामा कन्ट्रोल गराउनुपर्छ, रिमालाई सिकाउनुपर्छ, त्यसैले त्यसरी चासो लिनु नराम्रो कुरा कुनै पनि हालतमा होइन भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि आमा छोरामा त्यस्तो कुरा भइसके पछाडि शिशिरले आफ्नो बहिनी रिमासँग विभिन्न कुराहरू व्यक्त गर्दै तिमी किन यसरी झोक्राएकी, के भयो, कतै तिमी केटाको चक्करमा लागेको त छैनौ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि रिमाले केही पनि बोल्न सकेकी छैनन् अनि आँखाभरि आँसु पारेर रिमा घाँस काट्नतिर गएकी छिन्। हो दर्शकवृन्द, त्यसरी आज रिमाको उक्त मन एकदमै बिग्रिँदै गरेको अनि रिमाले देखाएको त्यस्तो हरकतले उनीहरू एकदमै दुखी रहेको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, वास्तवमा रिमाले कुनै पनि हालतमा उक्त कुरालाई लुकाउन जरुरत थिएन। दर्शकवृन्द, उता पूजाले बसन्तलाई खेतमा गएर बोलाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले खाजा बनाइसकेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते निकै आत्तिँदै किन तपाईँले खाजा बनाउनु भएको त, साउसाउनीले पूजालाई खाजा बनाएर खुवाउनु अनि त काम गर्नु भनेर जानुभएको छ, यसरी मलाई अप्ठ्यारोमा पार्ने कुनै पनि हालतमा काम नगर्नु भन्दै पूजासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता राजाले आफ्नो श्रीमान कविराजसँग व्यक्त गर्दै त्यस्ती बुढी भएकी आमालाई कुनै पनि हालतमा अब केयर गर्न सकिँदैन र वृद्धाश्रममा लगेर राख्दा भइहाल्यो नि भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रिमा एकदमै धेरै चिन्ता लिएर बसिरहेको उक्त समयमा त्यहाँ इन्द्रे आएको छ अनि रिमालाई के भयो होला भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रिमाले पनि सबै कुरा सुनाएकी छैनन्। अनि त्यसरी दुखी हुनुको मुख्य कारण अरू कोही नभएर धने रहेको कुरा पनि रिमाले व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा अब इन्द्रले धनेलाई नछोड्ने कुरा पनि मनमनमै व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि इन्द्रले कहाँ छोड्थ्यो र उक्त धने भन्ने केटोलाई भेटाएर उसलाई एकदमै राम्रो सबक सिकाएको छ अनि उक्त धने भन्ने केटो त्यहाँदेखि भागेको छ। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, राधाले त नन्द रिमालाई उक्त बिहान आउने केटासँग विभिन्न कुराहरू जोड्दै वास्तवमा उक्त केटा को हो नढाँटी भन्नुहोस्, म तपाईँको समस्याको समाधान निकालिदिन्छु भन्ने कुरा पनि सोधिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा कुनै पनि हालतमा त्यस्तो कुनै पनि सम्बन्ध नरहेको अनि केवल एउटा साथी मात्र रहेको कुरा पनि रिमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, एकातिर उक्त धने भन्ने केटोले त्यसरी रिमालाई सताइरहेको अनि अर्कोतिर घरका परिवारले कति पनि कुरा नबुझेको कारणले गर्दाखेरि रिमा डाको छोडेर रोइरहेकी छिन् अनि चिच्याइरहेकी छिन्। हो दर्शकवृन्द, रिमा त्यसरी रोएको अनि चिच्याएको शिशिर र आमाले देखेका छन्। दर्शकवृन्द, अनि के भयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि रिमाले कति पनि कुनै पनि कुरा भनेकी छैनन्, सबै कुरा लुकाएकी छिन्।
हो दर्शकवृन्द, रिमा त्यसरी एकदमै धेरै निराश भएको अनि रिमाले देखाएको उक्त हरकतलाई देखेर रिमाको आमा पनि कडा हुँदै कि कतै त उक्त केटालाई माया गर्छेस् कि क्या हो, कि कतै तेरो सम्बन्ध उक्त केटासँग छ कि के हो, खुरुक्क भन् भन्ने कुरा पनि व्यक्त गर्दै गर्दा अनि शिशिरले पनि विभिन्न कुरा सोध्दै गर्दाखेरि कुनै पनि कारण नभएको कुरा पनि व्यक्त गर्दै एकदमै झर्को मानेर रिमा त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, आफ्नी छोरीको त्यस्तो अवस्था देखेर बिचरी उक्ती आमा एकदमै धेरै चिन्ता लिइरहेकी छिन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा तैँले एकचोटि सबै कुरा बुझ्नुपर्छ, रिमा किन यसरी आफ्नो मनलाई बिगारेकी हो, तैँले दाजु भएको हिसाबले बुझ भन्ने कुरा पनि शिशिरको आमाले शिशिरलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा निकै ट्विस्टहरू आउने देखिएको छ। दर्शकवृन्द, अब के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।